वडाध्यक्षज्यूहरू, पत्रकार साथीहरू, अब यो पछिल्लो समय चाहिँ नि खानेपानी बोर्डबाट खानेपानी महसुल वृद्धिको सहरलाई लिएर चाहिँ वडाहरूमा चाहिँ नि व्यापक जनदबाब परेको र मागहरू राख्दै चाहिँ पब्लिकले मागहरू राखिसके पछाडि त्यो कुरालाई वडाध्यक्षज्यूहरूले जस्ताका तस्तै नगर प्रमुखज्यूलाई जानकारी गराउने र जनताले उठाएका मागलाई समर्थन गर्दै सो बारेमा पुनर्विचार गर्नको निम्ति नगर प्रमुखज्यूलाई एउटा चाहिँ अब नगरको वडाध्यक्ष ज्यूहरू, कार्यपालिका सदस्यहरूको तर्फबाट एउटा चाहिँ ज्ञापन पत्र एउटा चाहिँ तपाईँलाई राख्ने भनेर चाहिँ हाम्रो वडाध्यक्ष रहनुपर्छ। थोरै अब नरेशजीले पनि भूमिका बाँध्नुहुन्छ, प्रवीणजी, मनोजजीहरूले। यसै लागि हो। हस्, धन्यवाद।
हस्। धन्यवाद, धन्यवाद आदरणीय धरान महानगरपालिकाको उपप्रमुख अनिल विक्रम बेगाज्यू, धरान महानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज राईज्यू र वडा अध्यक्ष 18का नेपाली काङ्ग्रेसका संसदहरूको नेता पनि हुनुहुन्छ आदरणीय प्रवीण नरेन्द्र कुमार राईज्यू, नेकपा माओवादी केन्द्रको तर्फबाट सरकार, स्थानीय सरकारको प्रवक्ता पनि हुनुहुन्छ जिम्मेवारी वडा अध्यक्ष आदरणीय मनोज भट्टराईज्यू, उहाँ दलका नेतृत्व पनि लिनुभएको छ। त्यसै गरी आदरणीय पत्रकारज्यूहरू, हाम्रा नगर प्रमुखज्यूकोमा हामी आइरहँदा यहाँहरू सधैँ पनि माया गरेर आइदिनुहुन्छ, किनभने हामी जसरी आएका थियौँ, जे लुगामा आएका छौँ, जे बोलिरहेको छौँ नगर प्रमुखज्यूसँग, नगर प्रमुख जे बोल्दै हुन्छ त्यो जस्ताको त्यस्तै नेपालदेखि लिएर संसारभरि रहेका मानव नेपाली जातिहरूलाई, दाजुभाइ दिदीबहिनीलाई यो कुरा प्रस्ट्याउन आइदिनु भयो। यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आदरणीय सम्पूर्ण नमस्कार गर्दै मैले केही भूमिका आदरणीय नगर उपप्रमुखज्यूले राखिसक्नु भएको छ। अहिलेको अवस्थालाई मध्यनजर राखेर आज जुन कार्यपालिकाको बैठक चाहिँ नगर प्रमुखज्यूले धरान महानगरपालिकाको बैठक आह्वान गर्नुभयो। सिस्टम प्रक्रिया अनुसार समयावधि अगाडि नै दिनुभएको छ। हामीले सहर्ष स्वीकार्दै बैठकलाई चाहिँ आज को दिन भनेको चाहिँ हामी निश्चित रूपले दलहरूबाटै प्रतिनिधि भएर, जनप्रतिनिधि भएर आएका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग अनुसारको अहिलेको राज्यको चाहिँ संरचना स्थानीय तह भएको हुँदा स्थानीय तहको प्रतिनिधित्व गरिरहने अवस्थामा चाहिँ दलबाटै आएको हुँदा आजको दिन चाहिँ धरान स्थित रहेका 10वटा भन्दा माथि दलहरूले धेरै ठुलो एक्सर्साइजको साथ चाहिँ नि हामी वडाका वडा अध्यक्षहरूलाई पनि ज्ञापन पत्र उपमेयरज्यूले भन्नुभएको जस्तो ज्ञापन पत्र हामीले बुझाएको छ। त्यो ज्ञापन पत्रलाई हामीले ग्रहण गर्दै हामीले पनि हाम्रो तालुकदार अभिभावक नगर प्रमुखज्यूलाई ज्ञापन पत्र हामीबाट पनि उहाँलाई बुझाउँदै आजको बैठक चाहिँ 2 बजेको बैठकलाई यसलाई पोस्टपोन सारिदिनु निमित्त नगर प्रमुखलाई आग्रह, उपप्रमुखज्यूलाई पनि आग्रह गर्ने हामी टिमको तर्फबाट गर्दैछौँ। र त्यो किन गर्ने भन्दा लामो भूमिका मैले गरिनँ। ज्ञापन पत्र आइसकेपछि त्यसको सिस्टम प्रक्रिया अनुसार त्यसलाई चाहिँ समस्या समाधानको खोज गर्नुपर्दछ। जुध्यो आजै ज्ञापन पत्र बुझाएर आजै दलहरूको कार्यक्रम, आजै कार्यपालिकाको महत्त्वपूर्ण बैठक, त्यसो हुँदाखेरि नगर प्रमुखज्यूलाई पनि दुईतिर हैरान हुन्छ। उहाँ चाहिँ नि नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ अनि खानेपानी व्यवस्थापन बोर्डको चाहिँ जिम्मा पनि उहाँसँग छ। त्यसो हुँदा उहाँलाई पनि समस्याबाट समाधान हुनको निमित्त, गर्नको निमित्त चाहिँ यो आजको दिनको चाहिँ बैठक चाहिँ केही दिनलाई सार्नको निमित्त पनि हामी सरसल्लाहबाटै आएका छौँ। तसर्थ यो ज्ञापन पत्र चाहिँ मैले वडा अध्यक्षहरूलाई सबैले बुझाएको छ, बुझाउनु भएको छ। दलका आदरणीय संस्था, दल, सङ्घ संस्था सम्पूर्ण धरानवासीले ऐक्यबद्धताको साथ हामीलाई वडामा बुझाउनु भएको छ। उहाँहरूले त्यो बुझाएपछि त्यहीँभित्र रहेका कुरा, सबै कुरा त होइन, त्यहाँ भएका कुरालाई हामीले पनि केही चाहिँ नि लेखेर काटछाँट गरेर हामीले नगर प्रमुखज्यूलाई हाम्रो तर्फबाट पनि ज्ञापन पत्र बुझाउन आएका छौँ। त्यो म वाचन गर्न अनुमति चाहन्छु। मिति 2081 4/20 गते श्री नगर प्रमुखज्यू, धरान महानगरपालिका, धरान 12 सुनसरी। विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान सहर पूर्वका ऐतिहासिक, विकसित, सभ्य र सुन्दर सहरको रूपमा परिचित छ। तर धरानमा खानेपानीको समस्या निकै ठुलो चुनौतीको रूपमा रहेको सबैमा सर्वविदितै छ। यस खानेपानी समस्याको आंशिक रूपमा समस्या समाधान भए पनि हल गर्नको निमित्त लागि नेपाल सरकार, एसियाली विकास ब्याङ्क र धरान महानगरपालिकाको संयुक्त लगानीमा पुनर्निर्माण तथा विस्तारको कार्य भई नेपाल सरकार र एसियाली विकास ब्याङ्कको सम्झौता अनुसार धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भई नेपाल खानेपानी व्यवस्थापन बोर्ड शाखालाई बोर्डमा गाभ्ने प्रक्रिया पुरा भई हाल धरान खानेपानी बोर्ड मार्फत खानेपानीको व्यवस्थापन कार्य भइरहेको अवस्था छ। धरान खानेपानी व्यवस्थापन बोर्डमा धरान महानगरपालिकाको नगर प्रमुख प्रतिनिधि भएको हुनाले साथै धरानको सबै जनताहरूको समस्या जनप्रतिनिधिहरूलाई जनताहरूले राख्ने भएकाले मिति 2081 साउन 18 गतेका दिन वडाका जनताहरूले वडा कार्यालयमा वडा अध्यक्षहरू मार्फत खानेपानी बोर्डलाई खानेपानीको महसुल वृद्धि प्रतिशत सहित खानेपानीको महसुल दर पुरानै कायम राख्न माग गरेकाले हामी पनि गम्भीर ध्यान आकर्षण भएका छौँ। कोभिडको महामारी र रुस युक्रेन युद्धको कारणले विश्वको आर्थिक चलायमान सबैभन्दा ठुलो चुनौती थपिएकोले सबै नागरिकको आर्थिक अवस्था खस्काउँदो रूपमा रहेको छ। यस्तो विषम परिस्थितिमा संविधानले प्रदान गरेको मौलिक हक अधिकार मध्ये सबै जनताहरूले स्वच्छ र शुद्ध खानेपानी पिउन पाउने अधिकार रहेको संवेदनशील विषयमा धरान नगर प्रमुखले व्यवस्थापन बोर्डको स्वघोषित अध्यक्षको हैसियतले एकल निर्णयमा खानेपानीको महसुल वृद्धि गरिएको भन्ने जनताहरूको मागप्रति हाम्रो पनि समर्थन रहेको जानकारी गराउन चाहन्छौँ। खानेपानी व्यवस्थापन बोर्ड आफैमा नाफामूलक संस्था नभएकोले जनताहरूको माग अनुसार खानेपानीको महसुल पुरानै दरमा कायम गर्न पाउन माग गर्दछौँ भनेर वडा अध्यक्षहरू हामी जम्मा चाहिने 26 जनाले सिग्नेचर गरेर यहाँ आदरणीय नगर प्रमुखज्यूलाई म यो ज्ञापन पत्र हस्तान्तरण गर्न गइरहेको छु र आजको बैठक यही पेरिफेरीमा हामी चाहिने नगर प्रमुखज्यूलाई तोकिएको समय आज 2 बजी थियो र केही समयलाई सारिदिनु हुन पनि हामी हार्दिक विनम्र अनुरोध गर्दै आदरणीय नगर प्रमुखज्यूलाई म यो ज्ञापन पत्र हस्तान्तरण गर्दछु।
ल हुन्छ, हस्, thank you. अब मैले भन्ने कुरा अहिले भन्दिनँ होला हो, पत्र मैले बुझेँ है, पत्र बुझेँ, त्यति मात्रै भन्छु। अब यो कसैको के अरे रहरको विषय होइन, होइन, बाध्यताहरूले गर्दाखेरि हो। केही म अब यो पढ्छु मजाले, अझै पढ्छु होइन, अनि त्यसपछि मेरो धारणा राख्छु है।
जस्तै वडा अध्यक्षज्यूहरूले आजको कार्यपालिका बैठक विषय।
होइन, मैले भने त होइन, कार्यपालिकाको बैठक चाहिँ नबसौँ भन्नुभयो, अब म एक्लै बस्ने कुरो पनि भएन होइन। अब यहाँ अब तिनै दल चारै दलको हुनुहुन्छ, अब त्यसै गर्दाखेरि अब पोस्टपोन, अब उहाँहरूले पोस्टपोन गरौँ भनेपछि पोस्टपोन गरौँ, केही छैन, यसको बारेमा विचार गर्छु होइन। यहाँ अब कतिपय कुरा जेन्युन पनि छन्, कतिपय कुरा अब केहीहरू पनि होला होइन, त्यो मैले क्यालकुलेट गर्नुपर्छ है त। ल हुन्छ, हस् हस्
हस्,
हुन्छ।
हस्। के भयो? बस्नु, त्यहीँ बस्नु, उतै बस्नु, त्यहीँ बस्नु न, त्यहीँ बस्नु न। मैले तपाईँहरूसँग बोल्न चाहेको है, अघि गीत गाउँदै हुनुहुन्थ्यो, त्यहाँ बसाइदिनुहोस् त।
हो, त्यति पर नजानु है, टक्क ल।
ल बस्नु हजुर। के अरे त्यही त, हाम्रो यो अब अर्को भवन बनेपछि चाहिँ मेरो अफिस पनि तल्लै तलामा हुन्छ।
हजुर
अब यो के गर्ने, अहिले यस्तै छ, दुःख पनि भयो होला। के अरे अमृत तामाङ भनेको चाहिँ तपाईँ हो?
हजुर सर, नमस्कार।
ए तपाईँ हुन्छ, ठिक छ, उभिनु पर्दैन। गङ्गा भुजेल तपाईँ?
हजुर,
ए कहाँ हो नि घर यहाँहरूको?
मेरो सिन्धुली सर, हरिहरपुर गाउँपालिका।
सिन्धुली। उता उहाँको के अरे गङ्गाको
मेरो वीरतामा।
तामाङ हो। त्यही त, त्यहाँ गीत गाउँदै हुनुहुन्थ्यो, अनि म त्यतैबाट आउँदै थिएँ कि बाइकमा, अनि केही सहयोग गरौँ भनेर यहाँ बोलाएको, मैले सकेको सहयोग गर्छु नि है।
हजुर
हुन्छ
त्यही त, त्यो अब के गर्ने, यस्तै छ हाम्रो देश होइन, यस्तै छ देश, के
हजुर,
सहयोग भन्नु नि, सरसँग भेटेर कुरा गर्न पाउनु ठुलो कुरो हो।
त्यो नै।
होइन।
भेटघाट पनि भइहाल्छ, अलिअलि सहयोग पनि गर्नुपर्छ भनेर होइन। मैले तपाईँहरूलाई 10,000 रुपियाँ दिएको छु ल, मेरो अधिकार त्यति मात्रै हुन्छ पैसा दिने है, धेरै भए त म 1 लाखै दिन्थेँ है। ल मैले तोक्ला खै यता लेख है। ल त्यहाँ सचिवले उ गर्छ ल, हुन्छ। के गर्ने अब? अब कता जानुहुन्छ नि यहाँदेखि?
अब रुममै जान्छौँ सर।
रुम जानुहुन्छ?
अनि खाना खान्छन्।
भाइले ऊ के अरे उता डोडाउँदै रहेछ भाइ, के अरे भाइको नाम के हो भाइ तिम्रो?
मेरो सिद्धलाल हो।
सिद्धलाल।
सिद्धलाल तामाङ।
ए तामाङ। उतैबाट आउनु भएको?
उतैबाट हामी चाहिँ दाजुभाइ हो, एउटै दाजुभाइ।
दाजुभाइ।
ल सिद्धलाल भाइको मलाई नम्बर दियो।
ए।
यता आउनु, यहाँ मलाई लेखिदिनु।
कस्तो लाग्यो त हजुर मेयर साहबले बोलाउनु भयो तपाईँहरूलाई?
खुसी लाग्यो सर, खुसी लाग्यो, यहाँ बोलाइदिनु भयो, खुसी लाग्यो। हामी त्यत्तिकै बाटोतिर गीत गाउँदै थियौँ, सरले भेट्नु भएछ, बोलाउनु भयो, खुसी लाग्यो।
हजुरहरूले देशभक्ति मेयर हर्क साम्पाङ भन्ने नाम सुन्नुभएको थियो नि पहिला होइन?
सुने
मजाले नै।
सुन्नुभएको थियो है?
हजुर हजुर,
धेरै सुनेको छु।
आज प्रत्यक्ष भेटेर चाहिँ मेयर
अनि
त्यही कुरामा चाहिँ हामीलाई अझै बढी नै खुसी लाग्यो।
हर्क साम्पाङज्यूले सहयोग गर्नुभयो, धेरै खुसी लागेको छ है मेयर हर्क साम्पाङज्यूलाई भेटेर।
सोच्नु भएको थियो उहाँले बोलाउनु होला कुनै दिन?
सोचेको थिएन, तर बोलाउनु भयो, खुसी लाग्यो।
कहाँ गीत गाउँदै हुनुहुन्थ्यो तपाईँ?
यहाँ हामी यहाँ वरिपरि नै थियौँ।
यहाँ चतरा लाइनमा थियो।
हजुरको घर चाहिँ पश्चिम भन्नुभयो होइन?
सिन्धुली मेरो।
सिन्धुली। सिन्धुलीमा हुँदाखेरि अब मेयर हर्क साम्पाङज्यूलाई भेट्छु भनेर कता कता हजुरले मनमा सोच्नुभएको थियो,
सोचे पनि हामीले चाहिँ सम्भव हुँदैन भन्ने लाग्छ हामीलाई त्यस्तो।
तर आज भेटेर चाहिँ एकदम खुसी लाग्यो तपाईँहरूलाई।
खुसी लाग्यो।